पोखरा महानगरपालिकाको वडा नम्बर 13 काउखोलादेखि कसेरी हुँदै ढाँडबेसीसम्मको क्षेत्र अहिले कास्की जिल्लाकै नमुना तरबुजा खेतीको हबको रूपमा विकसित भइरहेको छ। तरबुजा खेतीले पोखरालाई फलफुलमा आत्मनिर्भर बनाउन मात्र होइन, युवा पुस्तालाई कृषि उद्यमतिर आकर्षित गर्न ठूलो भूमिका खेलेको छ। गत वर्ष मात्रै यस वडाबाट करिब 2 करोड बराबरको तरबुजाको कारोबार भएको तथ्याङ्क छ, जसले यस क्षेत्रलाई धान र मकैको विकल्पमा उच्च आम्दानी दिने बालीको रूपमा स्थापित गरेको छ। विशेष गरेर यस क्षेत्रको माटो र हावापानीमा सरस्वती र स्वीट हनी दुईवटा जातहरू निकै सफल देखिएका छन्। गर्मी महिनामा हुने असिना पानी र हावाहुरी यहाँको खेतीका लागि मुख्य चुनौती हुन्। यसका लागि पोखरा महानगरपालिकाको कृषि महाशाखाले असिना छेक्ने जाली र बाली बिमाका कार्यक्रमहरूमा किसानलाई आबद्ध गराउन प्रोत्साहन गरिरहेको छ। आज हामी यहाँ कस्तो हुँदैछ तरबुजा खेती प्रत्यक्ष किसानसँग भेटेर कुरा गर्नेछौँ। आजको भिडियो हेरेर तपाईलाई यहाँको माटोको सुगन्ध र किसानहरूको मुस्कानले पक्कै प्रेरणा दिनेछ।
हुन्छ के यहीँ सुन फल्छ, नफल्ने कुरै होइन। तपाईँको विदेशमा गएर 8 घन्टा चाहिँ तपाईँको चिया खाने समय पनि फाल्टु आफ्नै समयमा खाने 8 घन्टाभित्र पाउँदैन नि। त्यही किसिमले यहाँ मिहिनेत गर्ने हो भने यहाँ मजाले सुन होइन हिरा फल्छ। हेर्नु, किसानले सकिन्छ भने आफ्नो जग्गा छ भने आफूले खाएर केही नभए 2-4 परिवार पाल्न सक्नु पऱ्यो कि। यो सधैँभरि विदेशको गुलामी बनेर तपाईँको महिनामा आउँछ त नि लाख 2 लाख 5 लाख नै आउला, तर अर्काको गुलाम बनाएर त्यसरी आफ्नो जग्गा बाँझो राख्ने, जम्मै जङ्गल बनाएर राखिदिने र अनि अर्काको गुलाम बनाएर यही आविष्कार आवश्यक नपरेको आविष्कार हुँदैन। आविष्कारको मूल मन्त्र भनेको आवश्यकता हो। सामान्य खर्च टर्यो भन्छौँ हामी अल्छीहरू, काम चलेको छ पेट भर्न पाइएछ भनेपछि कामै नगर्ने, हामी कामचोर भएर पनि हो क्या। अहिलेको सरकारले, बालन सरकारले ठिक गर्यो, मैले जे गरेको छु ठिक गरेको छु भनेको छु मेरो तर्फबाट त। हेर्नु 3 केजी बराबरको अहिले देखिएको छ, बेच्ने बेलासम्म पोहोरको र अहिलेकोमा खासै फरक पर्ला जस्तो छैन दाना, तर दाना पातलो अहिलेको धेरै। अधिकांश जिब्राको स्वाद, अरूभन्दा पनि जिब्राको स्वाद लिन खोज्नुहुन्छ। त्यसको लागि सरस्वती जातको सबभन्दा बढी उहाँहरूको माग पनि त्यही हो र त्यही किसिमले हामीले खेती गरेका छौँ। र उहाँहरूलाई यो पाकेको बेलामा आइदिनुहोस्, पहिला उहाँहरूले टेस्ट गरेर लान जानुहुन्छ नि, हामी मजाले दिने। र ग्राहकहरूलाई चाहिँ म welcome नै भन्छु। हाम्रो पुर्खा अब हामीलाई नै भनौँ, ढटाली खास ढाँड बेसी होइन, ढटाली बेसी हो। हाम्रो पुर्खाहरू यो 22-24 राजाको पालामा हाम्रो जिजु बाजे राजाको एउटा सेवक 2 भाइ थियो अरे क्या। ल महाराज म यति घुम्यो भनेपछि ल आज त दिनभरि घुमेको जग्गा तेरो भयो भने, पछि घर बस्ने चाहिँ उसको सेवक जाँदाखेरि त राजाले 2 पटक दिने कुरो त भएन। ओहो मैले मान्छे चिन्न सकिनँ, अब तेरो भाइ आएको थियो लयो, त्यसले ढाँट्यो, त्यसले ढाँटेर लगेको त्यो मासिँदै जान्छ त फैलाउँदै जान्छ भनेर उहाँ राजाले भनेपछि अहिले त्यस्तै नै हुनुभएको छ क्या हाम्रो। मेरो नाम नरबहादुर बराल, मेरो ठेगाना पोखरा 13 आर्बा भन्छ। फिलहाल यो चाहिँ मैले मादी गाउँपालिका 5 मा बस्छु। घर उहाँ भए पनि हाम्रो जमिन चाहिँ बढी भनेको मादी गाउँपालिका 5 अन्तर्गत नै पर्छ। विजयपुर खोला वारी मादी गाउँपालिका, पारी चाहिँ पोखरा महानगरपालिका, यो खोलाले सिमाना छुट्याएको छ। पोहोर मैले करिब करिब त्यही 1 रोपनीको हाराहारीमा हो लगाएको र अहिले झन्डै 3 रोपनी जस्तो जग्गामा लगाएको छु, 2 ठाउँमा लगाएको छु। एउटा यो भयो, यो करिब 2 रोपनी यहाँ छ र 1 रोपनी जति माथि छ। मैले 2 ठाउँमा लगाएको। यो पहिलो लट हो। यसको बिरुवा त मैले धेरै पहिला जमाएको, तर जाडो सिजनमा उम्रन एकदम गाह्रो हुँदो रहेछ, उम्रने समय धेरै लाग्यो। र यो अहिलेसम्म त यो सरस्वती जातको हो, मैले एउटै जात मात्र लगाएको छु।
जातको लगाउनु भएछ।
पारिपट्टि हाम्रो भाइहरू लगाउनु भएको छ, धेरै जातहरू लगाउनु भएको छ, 40 41 जात, तर मैले एउटै जात मात्र लगाएको। अब यो बुढापामा अलिअलि यसो चाहिँ खान पनि हुने, 2-4 पैसा चाहिँ आम्दानी पनि हुने भनेर यसरी चाहिँ इष्टमित्रलाई अलिअलि चखाउनु पनि पाइयो भनेर मैले त्यसरी लगाएको। र अहिले पोहोर ठाउँ भन्दा अहिले ठाउँ चेन्ज गरेको। पोहोरको ठाउँ कस्तो भन्दा वर्षा बढी भइदियो भने छिट्टै डुब्ने के, डुबान, र धान रोप्न ढिलो हुने भयो। त्यसले गर्दा यो धान जहिले रोप्दा नि हुने, फरक नपर्ने, साउनसम्म रोप्दा पनि केही फरक नपर्ने र पछिसम्म रहिदियो भने राखौँला भनेर माथि र यहाँ त्यसरी मैले अहिले ठाउँ चेन्ज गरेर लगाएको।
यो मौसममाथि धेरै निर्भर रहेछ। पोहोर साल मौसम राम्रो परिदिएको, यसले वर्षा सुहाउँदो रहन्छ। यसलाई चिसो पनि चाहिने, यसलाई कस्तो खालको चिसो चाहिँदो रहेछ, थोपा सिँचाइ भन्छ नि, जसले माटो चिसो मात्रै राख्ने, अरू हिलो नबनाउने। यसले पानी सुहाउँदो रहन्छ। अलि यो वर्ष वर्षा बढी भएको हुनाले पाक्न ढिलो भएको, यसको चाहिँ दानाको विकास वृद्धि पनि कम हुनाको कारण भनेको हामीलाई लाग्छ यो मौसमको कारणले हो। चिसो अहिलेसम्म हेर्नु चिसो छ। अहिले वैशाखको महिनामा पङ्खा लगाएर बस्नुपर्ने बेलामा अहिले दुईवटा सिरेक ओढ्नु परेको छ जाडो भएर, यसले चिसो सुहाउँदो रहन्छ। यो फरक हामीले यही देख्यौँ। त्यो 300 रोपनीभन्दा बढी नै होला
यो 300 रोपनीमा लगानी कति जति गरे होला नि कृषकले?
लगानी। यस्तो छ, कसैको अब कसैले आफ्नै बढी मिहिनेत गरेका छन् र उनीहरूको चाहिँ लगानी कम पर्यो। अब कसैले पुरै पैसा हाल्ने, अब घरमा मोल पनि नहुने, मान्छे जम्मै मजदुरको उसमा भरमा पऱ्यो भनेदेखि त लगानी त धेरै भयो। त्यहाँमाथि एकजनाले लगाउनु भएको छ, उहाँहरूको चाहिँ मैले आफ्नो अनुमान गरेको 2 लाख रुपियाँ उहाँको लगानी पऱ्यो होला। उहाँले करिब करिब 25-28 हजारको त बिउ मात्रै भनेपछि अब त्यही मल त्यही किसिमले किन्नु पऱ्यो, मान्छे हाल्दाखेरि उहाँ 2 लाख रुपियाँभन्दा बढी उहाँको लगानी परेको छ। तर मौसमले गर्दाखेरि एउटा गएर पुरै डुबिदिएछ, त्यो त पुरै बिग्रियो।
त्यो डुबान भयो पानी परेर।
त्यसमा चाहिँ डुबान। यो मादी गाउँपालिकाले पनि केही गरेको छ भन्ने सुनेको छु। 50,000 मात्रै भन्दा सुनेको थिएँ मैले। 50,000 सबै किसानलाई बाँड्दा त के राहत होला र। तर महानगरले चाहिँ हामीलाई मल्चिङ र बिउमा हामीले फर्म भर्ने हो के अरे, फर्म भरेपछि अब कसैले मल्चिङ कति भनेको छ, अब बिउ कति माग गरेको छ। अहिले माग बढ्यो, किसानको माग र अत्याधिक मात्रामा अहिले किसानहरूले लगाएको हुनाले उहाँहरूले पोहोर परारको अनुपातमा चाहिँ अब त्यही किसिमको डिमान्ड गर्नुभयो होला। अहिले किसानको माग बढी हुनाले हामीले मागे यति पाइएन, फेरि पनि जति दिनुभयो त्यो मध्येबाट मल्चिङ र चाहिँ बिउमा चाहिँ 50% अनुदान आयो, अरू चाहिँ छैन। 3 केजी बराबरको अहिले देखिएको छ। बेच्ने बेलासम्म पोहोरको र अहिलेकोमा खासै फरक पर्ला जस्तो छैन दाना, तर दाना पातलो अहिलेको धेरै, पोहोरको बाक्लो थियो, अहिलेको दाना पातलो। बोटै मर्ने भयो अहिले तपाईँको वर्षाले गर्दा मर्न थाल्यो नि, बोटै मर्छ।
ए
अब औषधि छरेर पनि काम नलाग्दो जस्तो छैन। यो बढी चिसो भएर यो मऱ्यो नि, चिसो भएर मऱ्यो।
अनि पोहोरको जस्तो अहिले फाइदा होला जस्तो छ, लगानी उठ्छ?
अहिले त्यति लगानी त उठ्छ, किन नउठ्ने, लगानी त मजाले उठ्छ।
हजुर।
तर पोहोरको जस्तो फाइदा भएन। मैले पोहोर त्यतिमा लगाएको करिब करिब 1.25 लाख रुपियाँ आएको। अहिले त्यो अनुपातमा हो भने मेरो दुई ठाउँ गएर 3 लाखभन्दा बढी आउनु पर्ने, तर 2 लाख पनि आउँछ कि आउँदैन जस्तो लाग्छ, त्यस्तो छ। मेरो माथिकोले कभर गर्छ कि भने माथि थोरै भए पनि पछिल्लो लटको अलिक बिरुवाहरूको लक्षण राम्रो छ। यसलाई दुःख भनेको ड्याङ उठाउँदा, मल राख्दा र ड्याङ उठाउँदा हो। त्यसपछि त खासै यो गोलभेडा जस्तो लाग्यो मलाई। हेर्नुहोस्, 2 दिन हेरेन भने हाँगा पुरै पलाएर अब यो मैले फेदैलाई काट्छु भने पनि दुईजना खेता लाएर पनि सक्दैन, त्यस्तो फैलाउँदो रहेछ क्या। त्यति साह्रै दुःख पछि होइन, बरु यसलाई निकालेर बिक्री गर्ने बेलामा अलिक गाह्रो हुन्छ। तपाईँको दाना अब यहाँ हेर्दा पातलो देख्यो, डिमान्ड आउँछ, टिप्यो, त्यो अर्को लैदिइहाल्छ, फेरि टिप्यो, हैरान हुन्छ। यसलाई चाहिँ अलिकति मेन पावर चाहिँ बिक्री गर्ने बेलामा चाहिने जस्तो देखियो। मेन बिक्री गर्ने बेलामा अघि पछि त काम गर्दाखेरि खेतालाहरू खोजेर काम गरेर पनि चल्यो, तर बिक्री गर्ने बेलामा त खेताला खोजेर त भएन, अलिकति समस्या त्यहाँनिर देखिएको छ।
पोहोर कति केजीसम्मको उत्पादन गर्नुभएको थियो?
यो मैले पोहोर एका दुई सबै होइन, एका दुई 4 केजीसम्म, 4 किलो 300 ग्रामसम्मको चाहिँ फलाएको।
अहिले
अहिले पनि त्यति बराबर आउँछ कि भन्ने आशा लागेको छ।
मेहनत धेरै छ होइन?
आउँछ हजुर। होइन, मेहनत त यसमा मैले मल त पर्छ त तपाईँको कति भन्दा यसमा बङ्गुरको लादी हालेँ मैले 16 बोरा, अनि 2 ट्र्याक्टर चाहिँ गाईको मल, गाई भैँसीको मल हो नि, र त्यति मल हालेको यतिमा मल त चाहिँ मजाले पुर्याएको।
अनि यतापट्टि देखियो छ नि यो विजयपुरको खोला, यसले चाहिँ कतिको डुबान पार्छ बुवा यो ढाँड बेसीमा?
हजुर। होइन, धान खेतीमा पहिला त यो तटबन्धन केही पनि थिएन, जम्मै बगरै हो, पुरै बगरै हो।
यो
बगर भन्नाले हामीले के गर्थ्यौँ भने हामीले हार खाएर छोड्ने त कहिले पनि होइन। हाम्रो पैतृक सम्पत्ति नै यही। अब हाम्रो बाहरूको पालामा त कस्तो थियो अरे भन्दा माथिबाट पहिरो नगएपछि खोलो सललल उयो चाहिँ हाम्रो चाहिँ ताल चाहिँ बग्ने क्या, त्यस्तो थियो र धेरै बिगार्दैन थियो। पछि आएर माथिबाट पहिरो आउन थालेपछि यो खहरो जस्तो बनेर आज रोप्यो भोलि आउँदा खेत हुन्थेन, अनि आज रोप्यो अरे गोडेर छोड्यो, अनि गोड्दा भोलिपल्ट खेत लैदिने, कहिलेकाहीँ धान काटेको निल पनि लैदिने, त्यो अवस्था भएर हामीले धेरै दुःख पाएको हामीले त। तर हार खाएर कहिले छोडेको होइन, फेरि रोप्न नछोड्ने, हाम्रो पैतृक सम्पत्ति भनेको यही हो। एकदम दुःख पाएको हामीले लगभग 8-10 वर्ष भयो होला यो तटबन्धन भएर। अनि बल्ल यहाँ हामीले भातको अनुहार देखेको भन्दा पनि हुन्छ, फरक पर्दैन क्या, हामीले धेरै दुःख पाएको।
यो हाम्रो यो विजयपुर खोला कहाँबाट आउँछ र यति ठुलो?
यो दुईवटा खोला छ नाम प्रचलित, विजयपुर खोला भयो, यही अब तलको हाम्रो विजयपुर भनेर नाम प्रचलित भयो। त्यो विजयपुर हामीले त्यसलाई चाहिँ तिन पिप्ले भन्थ्यौँ पहिला, हामी सानसानो हुँदा तिन पिप्ले भनेर जान्दथ्यौँ।
ए
अहिले त्यसको नाम तिन पिप्ले कसैले पनि बुझ्दैनन्, विजयपुर भनेर बुझ्यो। विजयपुर माथि गाउँ छ, यो डाँडा माथि, त्यो गाउँबाट बगेर आउने हो।
यहाँ माथि।
तर यसलाई बल दिने खोला भनेको त हामीले घ्याउरे खोला भन्छ, जसलाई यो अहिले लेखनाथले एउटा यो योजना खानेपानी योजना सञ्चालन पहिल्यैबाट गरेको, अर्को अहिले चाहिँ कम्प्लिट भइसकेको छैन, दुईवटा योजनाहरू त्यहीँबाट चलिरहेका छन्। त्यसलाई माथिको त्यसको अर्मालाको लेकमा पर्छन्, अर्मालाको लेकको पछाडिपट्टि हो त्यो मुख्य त्यो आउने, त्यसलाई क्युमिश्रे भन्दो रहेछ गुरुङ भाषामा राख्यो, क्युमिश्रे भन्छ। त्यहाँबाट बगेर आउने हो। कहिलेकाहीँ हामीलाई थाहा हुन्न, यहाँ घाम लागिरहेको हुन्छ, खोला उताबाट शिर बर्सेको हुन्छ, यहाँ थाहा लाग्दैन, खोला मजाले बढेर आउँछ। त्यो खोलाले बल दिन्छ यो खोलालाई र ठुलो भएर आउने हो। वास्तवमा यो मात्रै त छैन क्या, भलबाडी जस्तै हो।
यो ठाउँको नाम अहिले ढाँडबेसी भन्छन् नि, किन भनेको होला?
हजुर,
हजुरहरू त यहाँको पुरानो।
यसको गजबले सोधिदिनु हजुर, मलाई खुसी लाग्यो। यो ढाँडबेसी भनी हाम्रो पुर्खा, अब हामीलाई नै भनौँ, ढटाली, खास ढाँडबेसी होइन ढटाली बेसी हो।
ए
हाम्रो पुर्खाहरू यो 22-24 राजाको पालामा हाम्रो जिजु बाजे राजाको एउटा सेवक, दुई भाइ थियो अरे क्या, एउटा भाइ सेवक, एउटा भाइ घर बस्ने चतुर, सेवक चाहिँ अलि सोझो पाराको। अनि राजाले चाहिँ म तँलाई भोलि एउटा बक्सिस दिन्छु आइज भनेर भनेपछि त्यो घर बस्ने भाइले थाहा पाएर अँधेरोमा जुम्ल्या जस्तो थियो अरे क्या दुइटा, अँधेरोमा राजाले उज्यालो नहुँदै राजा कहाँ ल महाराज म आइपुगेँ भनेपछि ल आज दिनभरि तैँले घुम्न सकेको जग्गा तेरो भयो भनेर पठाइदिए। र त्यसरी कहाँबाट पस्यो भन्दाखेरि तपाईँको काउँ खोलामा जुन अहिले चाहिँ बुढुवापट्टि पस्ने खोला छ नि, त्यहाँ सिद्धाथान भन्ने छ, अहिले त्यो सिद्धाथानमा एउटा रुख थियो, त्यो छैन। त्यहाँबाट पसेर काउँ खोला खोल खोलो गएर माथि यो त भन्ज्याङ भन्छ यो आर्वा, विजयपुरलाई उता आर्वालाई भित्र पारेर त्यसपछि यो खोलामा झऱ्यो। यो खोल खोलो झरेपछि फेरि यो काउरे भन्छ, काउरे गाउँ यो गाउँ काउरे गाउँ हो, यो थाम यतापट्टि लङ्कधर भन्छ।
यहाँ माथि
त्यो काउरे गाउँलाई भित्र पारेर कहाँ झर्नुभयो भन्दाखेरि महादेवीसी, तपाईँ सुन्नुभयो होला महादेवी भन्ने, महादेवीको सालघारीलाई भित्र पारेर गाउँलाई तल बस्ती छोडेर यसरी घुम्दै कहाँ निस्कनुभयो भन्दा सुनपन्दालीलाई बाहिर पारेर तल यो पुल छ एउटा कुनाखेत भन्छ, त्यहाँ झरेर अनि खोला उता भित्र बगेर यता फाँट जति भित्र पारेर सिद्धाथाना पुगेपछि ल महाराज म यति घुमेँ भनेपछि ल आज त दिनभरि घुमेको जग्गा तेरो भयो भने। पछि घर बस्ने चाहिँ उसको सेवक जाँदाखेरि त राजाले दुई पटक दिने कुरो त भएन। ओहो मैले मान्छे चिन्न सकिनँ, अब तेरो भाइ आएको थियो लयो, त्यसले ढाँट्यो, त्यसले ढाँटेर लगेको त्यो मासिँदै जान्छ त फैलाउँदै जान्छ भनेर उहाँ राजाले भनेपछि अहिले त्यस्तै नै हुनुभएको छ क्या। हाम्रो पुरै गाउँ हाम्रो जिजुबाजेको अधीनमा रहेको गाउँ हो, अहिले हाम्रो बेत्तै बेत्तै हामी पछाडि यतातिर भयौँ। काङखोलादेखिको जग्गा अरूले गाउँलेहरूले त्यही नढाँट्ने बाजा खलकले किन्दै गए, अब जसरी गयो उनीहरू फैलाउँदै गएर त्यसरी गरेर यो ढटाली बेसीलाई ढाँड बेसी भन्ने नामाकरण त्यसरी गरिएको। र त्यो भएर पहिला यो गाउँ पञ्चायतहरू संशोधनभन्दा अगाडि थाम लङ्गथर काउरे आर्वा गाउँ पञ्चायतमा हो यी 7 8 9 तिनवटा वडा, हजुर 9 नम्बर वडा हो आर्वाको पहिला, त्यो देखिएको 9 नम्बर वडा हो।
यतापट्टि गयो नि, ऊ माथि,
आर्वालीको सालघारी, यसको उतापट्टि सालघारी छ।
यहाँभन्दा उता।
आर्वामा स्कुलहरूलाई अथवा मठ मन्दिरलाई चाहिँ काठका सालका फर्निचरहरू चाहिए, काठ चाहियो भने आर्वाले त्यहाँ गएर ल्याउने चलन थियो। पछि चाहिँ अब गाउँ पञ्चायतहरू छुट्टिए, कोही उता गयो कोही यता गयो, यसरी नामाकरण भएको।